आज मेरो फर्स्ट आर्मी वुमेन्स वेलफेयर हो। सो हामी चाहिँ जाँदैछु वेलफेयरमा। यहाँनिर चाहिँ सबैजना चढ्दैछ ठुलोबटे यो गाडीमा, होइन? अनि साडी लगाएर चाहिँ यो गाडीमा चढ्नु चाहिँ एउटा ठुलो टास्क हुँदो रहेछ क्या। सो यहाँनिर नानीहरू चढ्दैछ। अन्त यहाँ ठुलो मान्छे चढेको देख्यो भने चाहिँ तपाईँ छक्कै पर्नुहुन्छ, होइन? सो एउटा टास्क नै हुँदो रहेछ हामीलाई चाहिँ साडी, स्पेसली साडी लगाउँदाखेरि चाहिँ। अब साडी एउटा ट्रेडिसनल अटायर भएकोले गर्दामा त्यो जुन तरिकाको त्यसको त्यो सिँढीहरू छ, होइन, हामीलाई अलिकति चढ्नु साह्रो हुँदो रहेछ। सो हामी सबैजना यहाँनिर भेला भएर चाहिँ यहाँ गाडी पर्खिरहेको थियौँ त, होइन, गाडीले हामीलाई पर्खिरहेको छ एक्चुलीमा, ढिलो भएकोले गर्दामा। सो सबैजना आएर चाहिँ हामी यहाँनिर पसिसक्यौँ र यहाँ मेरो नयाँ साथीहरूसँग म चाहिँ जाँदैछु वेलफेयरमा। यो चाहिँ चिल्ड्रेन्स वेलफेयर हो, स्पेसल्ली चाहिँ चिल्ड्रेन्स डेको लागि, पोस्ट चिल्ड्रेन्स डे मनाएको नानीहरूलाई। र हामी सबैजना जाँदैछौँ, होइन। सो यहाँनिर चाहिँ यो गेट टक्कै लागिसकेपछि चाहिँ हामी जेलमा पसेको जस्तो फिल भयो, होइन। अनि यहाँ मेरो नयाँ साथीहरू इन्ट्रोड्युस गर्दै, उहाँ चाहिँ हुनुहुन्छ अस्मिता फ्रम नेपाल, एन्ड यहाँ अरू अरू पनि हुनुहुन्छ, होइन, सबैजना। यहाँ अरू मैले चिने, हाम्रो चिनेको भनेको प्रतिभा दी एन्ड मिनु थियो। सो यहाँ चाहिँ हामी पुग्यौँ आर्मी वेलफेयरको जुन त्यो हुन्छ नि भेन्यूमा भनौँ न। अनि यहाँनिर चाहिँ हामी दुईजनाले फुल लाएर चाहिँ खिचिरहेको थियौँ, होइन। अन्त उहाँले चाहिँ फोटो भनेर पोज दिइराख्नु भएको रहेछ नि त। एन्ड यहाँनिर नयाँ साथीहरू इन्ट्रोडक्सन हुँदैछ। सो यो फुल चाहिँ मैले टक्कै टिपेर चाहिँ यसरी लगाएर चाहिँ फोटो खिचेको थिएँ। त्यहाँदेखि एकछिन चाहिँ लगाएर हिँडेको थिएँ। आमामा, सबै लेडिजहरूले त्यहाँनिर फुल मैले जस्तै तोडेर लगाइहालेछ नि त हो। सो यहाँनिर क्युट बेबी छ। अनि त्यसपछि चाहिँ हामी यहाँनिर वेलफेयरमा बस्यौँ। हाम्रो त्यस्तो खासै केही पनि काम थिएन, किनभने यहाँनिर स्पेसली नानीहरूलाई नै बोलाएको थियो नि त। सो उनीहरूको लागि सबै प्रोग्राम्सहरू राखेको थियो, कम्पिटिसन्सहरू, डेन्टल चेकअप्सहरू राखेको थियो नानीहरूकै लागि, खालि नानीहरूको लागि है त्योहरू चाहिँ सबै। अनि त्यसपछि चाहिँ नानीहरूको जुन त्यो musical chair, oh my goodness, यो त नानीहरूको हेर्नु यति धेरै मजा आउँदो रहेछ। यिनीहरूको लागि कोही रुल्स एन्ड रेगुलेसन छैन क्या, छ तर पनि छैन क्या। बिचरा आउट भएको नानीहरू पनि गएर जबरजस्ती खेलि नै रहेको छ, होइन। त्यहाँनिर आउट नभएको नानीहरू पनि आमा भनेर आमा भएकोमा कुदेर आइरहेको छ। सो it's very funny क्या, यति धेरै फनी। एन्ड रुल्स रेगुलेसन त उनीहरूको अगाडि केही पनि माइने राख्दैन रहेछ क्या। So it was very cute and very much enjoyable हुन्छ नि, एकदमै मजा आयो। एन्ड यहाँ चाहिँ अब खानेकुराको सुरु भयो। र एउटा किस्सा तपाईँहरूलाई फेरि भन्नुपर्दाखेरि चाहिँ यो समोसाहरू चाहिँ थेरेर यसरी खानुको लागि राखेको थियो नि सबैजनालाई। नानीहरू चाहिँ त्यो डिस्ट्रिब्युट गर्नु, अरूहरूलाई बाँड्नुभन्दा अगाडि उनीहरू आफू आफै गएर समोसा खाइरहेको थियो क्या। So that was it.